किनभने अहिलेको समयमा हामीले समयअनुसार बिस्तारै बुढो पनि हुँदै गयो, समयअनुसार चल्नुपर्छ कि दाइ रिसाउनु भयो कि अब बचाउने दाइ। यसो समयसँगै टेक्नोलोजीसँगै उहाँहरूको सिनेमा हेर्दा, उहाँहरूको टेक्नोलोजी हेर्दा त हामी त कता कता एकदम अलिकति विरक्त लाग्दछ। तर पनि आशा छ, हामीसँग नयाँ नयाँ कथा छ, हामीसँग थुप्रै आफ्ना आफ्नै कथा बोकेको थुप्रै भेरैसङ्ख्य कथाहरू छ होइन। त्यो चाहिँ हामीलाई लोभ लाग्छ। त्यो हिसाबले चाहिँ उहाँहरूको त्यो टिभी सिसिटिभी च्यानलमा जाँदाखेरि चाहिँ यति धेरै लोभिए कि हुन्छ तपाईँहरूसँग सहकार्य गर्नलाई, नेपाली चलचित्रलाई चाइनामा देखाउनलाई, चाइनिज चलचित्रलाई नेपालमा देखाउनलाई के हुनुपर्छ, कल्चर एक्सचेन्जको कुरा, टेक्नोलोजीको कुरा, त्योहरू भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो कि जस्तै हामीलाई कतिपय कुराहरूमा चाहिँ के लाग्थ्यो भन्दाखेरि मलाई हिन्दी हामीले ट्युसन सेन्टर भनेर हिन्दी भाषाको पढाइ गरिन्छ भनेर सिकाइन्छ भनेर छैन कि ल्याङ्ग्वेज सेन्टर होइन। चलचित्र, सिरियल, सोसियल मिडियाले हामीलाई भाषा सिकाउँथ्यो। चाइनामा पुग्दाखेरि चाहिँ त्यो छैन कि, जब कि बराबर नजिकैको हुँदाखेरि पनि भाषिक हिसाबमा चाहिँ हामी त्यस्तो हुँदो रहेछ। सोसियल मिडिया, चलचित्र, टेलिभिजन उहाँ योहरूले चाहिँ हामी माध्यम हुँदो रहेछ भन्ने चाहिँ फिल भयो। अनि पछिल्लो समयमा हाम्रो सहकार्यहरू बढ्दै गयो भने होइन सब चिज अगाडि बढ्ला कि भन्ने सानो आश पनि लाग्यो। अनि ती सबै कुराहरू हेर्दाखेरि चाहिँ ठ्याक्क उहाँ भेट्यो, उहाँले बोलाउनु भयो। खास मेरो सेड्युल चाहिँ दिउँसोको रहेछ, म चाहिँ नाटकको कारण बिजी बिजी भएर बिहान 9:30 बजे भनेर डाक्टर साहबलाई पनि कुदाएर ल्याएँ। सरोज डाक्टर साहबलाई पनि मैले कुदाएर ल्याएको छु। We also come अङ्ग्रेजी विकास मात्रै छ, अब अहिले मिलाउला भन्दै एकदमै म यताको टिमलाई बेसरी धन्यवाद दिँदै यतालाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।
पछि भने आउनु नि, भित्र आउनु। मान्छेहरू होला नि होइन?
फेरि पनि रि गरिदिनु भन्नुहुन्छ होला।
I already said yes.
Okay, thank you so much. Thank you. Sorry about that because I totally don't understand Nepalese. Sorry about that. And also, second.
First of all, हाम्रो काम पनि सकाइहाल्यौँ। हाम्रो फिल्म आउँदैछ एक्लो भन्ने, फर्स्ट जनवरीमा आउँदैछ, ट्रेलर आउट भइसक्यो। आज मैले चाहिँ सोचेको थिएँ यहाँहरूले ट्रेलर पनि देखाउन पाउँछौँ होला। अनि एआई फिल्म भनेपछि हाम्रो फिल्म पनि अलिअलि साइफाई जनरको फिल्म, नेपाली अडियन्सको लागि अलिक डिफ्रेन्ट, अनि यहाँको अडियन्सहरूले चाहिँ अलिक बुझ्नुहुन्छ होला भन्ने हिसाबले हामीहरू सँगसँगै एसोसिएट हुने भन्ने हिसाबले आएको थियौँ। ठिकै छ, फिल्म ट्रेलर चाहिँ युट्युबमा छ। अब coming back to 2025 Himalayan Rim Film Festival, first of all, best wishes to the organizing team. सबैजनाको उपस्थितिको लागि धन्यवाद। मलाई के लाग्छ भने संसारमा अब इभन चाइनिज फिल्म इन्डस्ट्री, हलिउडको फिल्म इन्डस्ट्री, बलिउडको फिल्म इन्डस्ट्री हेर्ने हो भने हामी किन फिल्म बनाइरहेछौँ, नेपालले किन फिल्म बनाइरहेछ भनेर सोच्नुपर्ने हुन्छ है। किनभने उनीहरू त्यो लेभलमा छ जुन लेभलमा चाहिँ हामीहरू अहिले कहिले पुग्ने भन्ने सोच्न पनि सक्दैन होला, तर पनि हामीहरू फिल्म बनाइरहेको छौँ होइन। कहिले कहिले आफ्नो त्यो एक्जिस्टेन्सको लागि सोधिन्छ नि त होइन, सोचिन्छ। अनि कस्तो लाग्छ भने इकोसिस्टमले के भन्छ भने if you are fit then only you will survive भन्छ नि त होइन। यदि तिमीहरू यो इकोसिस्टममा चाहिँ फिट हुन लायक छैन भने सर्भाइभै गर्दैन भन्छ। भनेपछि नेपाली फिल्महरू सर्भाइभ त भइरहेछ नि त 60-70 वर्षदेखि, भनेपछि काहीँ न काहीँ यो इकोसिस्टममा फिट चाहिँ रहेछ भन्ने चाहिँ मलाई लाग्छ। अनि उसो भए त्यो बिलियन डलरको फिल्म छ, थाउजन्ड्स अफ करोड्सको फिल्म छ, अनि हाम्रो 1-2 करोडको फिल्म पनि छ फेरि यो इकोसिस्टममा होइन। हामीहरू कसरी टिकिरह होला नि त जस्तो लाग्छ क्या। अब यता मास कम्युनिकेसन जर्नलिजम भनेपछि मलाई कस्तो लाग्छ भने साहित्य त साहित्य नै हो, तर हतारको साहित्य, भर्खरै भर्खरै भयो भर्खर भर्खरै छापिहाल्ने खालको साहित्य भयो नि त यो पनि होइन। त्यो पनि एउटा लिट्रेचरकै पार्ट हो जस्तो लाग्छ जर्नलिजम पनि। अब फिल्म चाहिँ झन् एकदमै धेरै लिट्रेचर आर्टको एकदमै फर्ममा भएको फिल्ड हो। अनि मलाई के लाग्छ, 100 वर्ष अगाडि ब्ल्याक एन्ड व्हाइटमा फिल्म बन्दाखेरि पनि एउटै चिज थियो, बिचमा आएर कलर आयो, अडियो आयो, त्यसपछिबाट अहिले हुँदा हुँदा एकदम एआईबाट फिल्म बन्न थालिसक्यो। जतिसुकै टेक्नोलोजिकल एडभान्समेन्ट भए पनि, बिलियन्स अफ डलर्स लगाए पनि, हामीले 1-2 करोडमा फिल्म बनाए पनि या इन्डी फिल्म मेकिङ एकदम बिना बजेटको फिल्म बनाए पनि हामीले बेच्ने चाहिँ एउटै कुरा हो, त्यो इमोसन हो। त्यो ह्युमन इमोसन्स भनेको चाहिँ 100 वर्ष अगाडि पनि सेम थियो, आज पनि सेम छ। बिलियन डलरले पनि त्यो एडिटारबाट एनिमेसन फर्ममा पनि हामीले इमोसनै दिने र हामीले नर्मल इन्डी मोबाइलले खिचे पनि हामीले इमोसनै दिने हो भनेपछि we are capable. हामीले तर पिक गर्दाखेरि चाहिँ कस्तो आइडिया पिक गर्ने जुन हामीले पुल अफ गर्न सक्छौँ, त्यस्तो आइडियाहरू चाहिँ पिक गऱ्यो भने चाहिँ हामी यो इकोसिस्टममा सर्भाइभ पनि गर्छौँ, अगाडि पनि जान्छौँ होला जस्तो लाग्छ। त्यही भएर अनि मैले चाहिँ ठिक छ, ठिक छ, बाहिर भाग्न पर्दैन, काम गर्न मिल्छ अझै पनि जस्तो फिल गरिरहेको छु है।
केही दिन अगाडि चाहिँ बुद्धि दाइ र हामी उहाँको उसमा के अरे सिसिटिभी च्यानलमा पनि गएको थियौँ र त्यहाँ गएर हामीसँग पत्रकार पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हामी भनिरहेको थियौँ कि अब नेपालमा हाम्रो लागि पनि यस्तै हुनु पर्यो, नेपाली फिल्मलाई पनि यसरी नै इन्ट्रोडक्स गराउनु पर्यो, अब देश विदेशसम्म पुर्याउनु पर्यो हाम्रो फिल्महरूलाई। अनि त्यहाँ फिल्म फेस्टिभलमा जाँदाखेरि चाहिँ सबै देशको फिल्महरू थियो, लगभग चार पाँच छ सातवटा कन्ट्रीको फिल्मसहरू थियो, तर हाम्रो देशको थिएन। मैले सोधिरहेको थिएँ हाम्रो देशको चाहिँ किन आएन भनेर। उहाँहरूले बिस्तारै हुन्छ, उहाँले चाहिँ एकदम धेरै कल्चर खोजिरहेको हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही नै हो, उहाँसँगको एक्सपिरियन्स एकदमै राम्रो थियो र उहाँसँग हिमालय फिल्म एक्जिबिसनमा जोडिन पाउँदा पनि एकदमै रमाइलो राम्रो लागिरहेछ। Thank you Martin, thank you everyone.
हजुरहरूलाई पुऱ्याउनु परेकोमा अनि सबैजनालाई हृदयदेखि नै thank you भन्न चाहन्छु आज यसरी उपस्थित हुनुभएको छ यहाँनिर। अनि भन्नु त्यस्तो खासै केही त छैन, फेरि बोर होला है भाषण दिन थाल्यो भने। Just like it's a film exhibitions and I'm looking forward to it. अनि या त्यही सँगसँगै हाम्रो एक्लो मुभी पनि आउँदैछ अनि केही नयाँ गर्न ट्राई गरेको छौँ हामीले चाहिँ नेपाली सिनेमामा। अनि I hope हजुरहरूलाई के कस्तो लाग्छ। ट्रेलर आइसकेको छ, ट्रेलर एकचोटि हेरिदिनु होला अनि looking forward for your reaction too. अनि that's it and राम्रो होस् प्रोग्राम। Thank you हजुर।
Till date. So I think what that does is it proves that if you create amazing art, coming from a country like China, even the Chinese language, you can reach billions of people, as you said. So it's the most traveled medium that you can have. So everybody involved in the film industry can be very proud that you're part of a community that can cross boundaries, reach billions, and tell your stories that you want to tell, even from a small country like Nepal. So we take inspiration from Asia for ourselves here. And just yesterday we met the screenwriter of Toy Story. He's here in town, and he talked about animation a lot. So if you talk about Nepali film industry going forward, we've had a lot of Pradeep and all you guys have been engaged in the industry for so long, making wonderful films, but they've all been live action. So maybe perhaps the time has come for us to foray into the animation field, because if you do that, that is the most commercial film that you can make. An animated film, you'll have children up to the grandparents coming, you increase your audience size just by default. Plus you can tell stories which you cannot tell with a real camera and real people, because it can be fantasy, it can be amazing imagination, right?